अरू भने त्यस्तै हो। मलाई चाहिँ राजाको फोटो देखेर चाहिँ एकदम खुसी लाग्यो।
मैले नाति नै भनेको छु त, अनुहारले चिन्दिनँ म, हो कि होइन बाबु?
हो हजुर।
बाबुको कुरो कस्तो छ हेर्ने, रिस उठ्ने कुरो गर्छ।
यस्तो छ है गाउँतिरको बाटो।
तल कस्तो राम्रो ठाउँ छ।
हाम्रोपट्टिको बाटो धेरै पिछडिया रहेछ।
अब यसले नि खुवाउने भयो। ए बा ल दर्शन गरेँ, ल ल अहिले जाउँ जाउँ हामी जाउँ। यहाँ हामीले पिङ हाल्थ्यौँ, पिङ खेल्ने ठाउँ हो यो।
ए।
ठुलो चौरी थियो, बुवाहरूले रोटे पिङ अनि अर्को दुईवटा पिङ हाल्थ्यो। यो पिपलको रुखमा उयो बाँधेर सर सर खेल्थ्यौँ हामी।
पानी मिठो छ। अब अघि बढ्ने हो नि त।
अब बढ्नुपर्छ, अब ढिलो गर्नुहुन्न।
यस्तो छ बाटो चाहिँ अलि भएन, नत्र सबै चिज ठिक थियो, बाटो चाहिँ अलि भएन क्या।
ल। पहिला पिच बाटो हो कि अहिले जम्मै यो खत्तम भएको छ क्या बाढी पहिरो।
ए अगाडि बढ्छौँ है त। ल अघि बढियो, अघि बढियो। तपाईँलाई यो ठाउँमा अब के भइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
यो ठाउँमा अब खानेपानीको त सुविधा हुँदै गएको छ।
हजुर।
बाटोघाटो नि पहिलाको भन्दा धेरै सुविधा छ। अब यो बाटो चाहिँ सडक राम्रो छ, पिच हुने। अब राम्रा राम्रा रोजगारीका लागि ठुल्ठुला कल कारखानाहरू खुल्ने, रोजगारी अब चाहिँ गर्न यो साउदी खाडी मुलुकमा जाने तलब यहीँ 50, 60, 70 हजार आफ्नो घरमा बसेर घरको खाएर यसरी चाहिँ यस्तो दुर्गम क्षेत्रमा चाहिँ यसरी चाहिँ कुनै एउटा उद्योगहरू खोलिदिने हो भने यी बाँझा खेतबारी पनि मान्छेले खेतीपाती गर्थे, अफिस पनि जान्थे, कमाउँथे है, सबैले रोजगारी पाउँथे। किनभने यहाँ यहीँ अब चाहिँ एउटा ठुला ठुला उद्योगहरू भइदियो भने त ती घर परिवारहरू त यहीँ बसे।
हजुर।
अनि अब चाहिँ त्यो जागिर गर्नेले गरे पनि अब अरूले त ठ्याक्कै यो खेतीपाती गर्दाखेरि त यो बाँझो बसेन नि।
हजुर।
सबैमा अब चाहिँ खेतीपाती लगाएपछि कमसेकम हाम्रो नेपालका जनतालाई 6 महिना खाने पुग्ने अन्न यहाँ निकाल्न सक्यो भने अनि 6 महिना भने के हो, अझ हाम्रो त यो नेपालमा राम्रोसँग उत्पादन गर्ने भने हाम्रो नेपालको जनतालाई त नेपालकै अन्नले खान पुग्छ,
मजाले पुग्छ। त्यो चिज भयो भने सबै चिज ट्याक्क हुन्छ।
त्यो भयो भनेदेखि जम्मै अब चाहिँ ऊ हुन्छ। अनि किसानको लागि पनि राम्रो मल बिउहरू उत्पादन गर्ने डाइरेक्ट किसानसँग चाहिँ सरकारले लिएर अनि त्यहाँ चाहिँ उपभोक्तालाई दिने हो भने जसले नि गरिहाल्छ नि।
हजुर।
अब पशुपालनमा राम्रो दिने, किसानको लागि राम्रो हेर्ने, रोजगारीको हेर्ने, स्वास्थ्य शिक्षा फ्री गरिदिने हो भने त मान्छेहरू यो जम्मै डाँडा काँडा नै भरिने, जम्मै सहर टाउन बस्ने पनि यतै आउँछन् नि।
त्यही त। अब यस्तै छ। अब कति टाइम लाग्छ अब हामी पुग्न?
हामी पुग्नलाई अब लाग्छ 1 घन्टा जति।
अझै 1 घन्टा लाग्छ?
अब बाटो यस्तो छ।
त्यही त।
अब यसले नि खुवाउने भयो धुलो। हरन दिएछ।
अब यहाँ रोकियो भने धुलोले खाइन्छ है।
हजुर,
यहाँ रोकियो भने धुलो खाइन्छ है हामीहरू।
यहाँ त रोकिने नि होइन।
अब एकैचोटि उहाँ पुरै बाटै खत्तम भइसकेको छ। हामीहरूको खेतहरू उति देखिएको, हामीले अहिले त हाम्रो भन्न मिल्दैन, बेचिसकेको होइन। अब बेचेको चिजलाई अब हाम्रो भन्न मिल्दैन होइन, तर हामीहरूले खेती गर्ने जग्गा भनेको त्यही हो।
यो ठाउँको नाम के हो?
त्यसो सिधै यो ठाँटी भन्छ यसलाई।
ए, हाम्रोपट्टिको बाटो चाहिँ बिजोगै रहेछ क्या।
आएको बेला
हाम्रोपट्टिको बाटो धेरै पिछडिया रहेछ अरूको भन्दा।
यताबाट झर्नुपर्छ, यहीँबाट झर्नुपर्छ। त्यो अङ्कल के गर्नुपर्छ रहेछ
कहाँ रोक्ने हो?
भाइ? झर्ने हो तलतिर झर्ने। ओहो भाइ के छ?
दाइ आयो, देख्दा देख्दै तपाईँ उता जाने हो।
होइन त्यो माथि मन्दिरमा जान मिल्छ कि भने त रोकिन्छ त।
हेलमेट लगाएको चाहिँ ठ्याक्कै चाहिँ चिनिनँ मैले। हेलमेट लगाएको को हो को हो भने मैले हेलमेट लगाएको छ, यहीँबाट झर्ने मलाई नि सजिलो भयो।
हो
यहाँ दुईवटा झोला हाल्नुपर्छ तल झर्दाखेरि।
के छ? ठिक छ, के छ? चिने हो मलाई
कहाँ दुईजना त्यही कुरा गरेर बसेको त नि अहिले नचिनेको अनि।
हो र।
मान्छे चाहिँ चिनी हात ठड्याउनु भयो यहाँ।
म त्यहाँ माथि त्यो देवीथान जाने भने पहिला सिँढी छ भने कता यसो गएर तलतिर पो छ बाटो नि फर्केर। अब अहिले नजाने, बिस्तारै हिँड्ने त उनीहरूको त बानी भइसकेको छ, तेरो बानी छैन।
अझै कति टाइम लाग्छ यहाँबाट?
अब यहाँबाट 10 मिनट लाग्छ। गाउँ त यहीँबाट सुरु हो। अब हामी अलिक तल छौँ नि त। ल म पढेको स्कुल यहीँभित्र हो। जय।
जान्देऊ तिनीहरूलाई।
बिस्तारै बाबु बिस्तारै। उनीहरू त हिँडिराखेका छन्, उनीहरूलाई थाहा छ, अलि हामीलाई थाहा हो छैन।
हाम्रो गाउँ
उयो वल्लो गाउँ शान्त दिदीहरूको हो, हाम्रो उतापट्टिको।
मुनि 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 मुनि।
ए बा ल दर्शन गर्ने, ल ल अहिले जाउँ जाउँ हामी जाउँ बिस्तारै।
अरूहरूको त हाइटमा छ त नि, हाम्रो त पुरा तलतिर गहिराइतिर पो छ त। के हो जग्गा त?
अब पहिले अब त्यस्तै त उहाँ हेर त तल कसरी राम्रो।
अब पहिले अब बाबुबाजेहरू आएर त्यहीँ बस्दै गएका, अब के।
गहिरोमा रहेछ हाम्रो।
उहाँ तल कस्तो राम्रो ठाउँ छ। के भयो भाइ, के भयो, के भयो?
म यहाँ खुत्रुका मुनितिर यहाँबाट सजिलो, म एक्लै आउनु सजिलो।
ए ल, अब यो मान्छे हिँड्न त टाढा छैन, यो बाइकमा अब बाटो खन्नु पर्यो, टाढा होइन, के गर्ने। यहाँ अहिले अब यस्ता घर बनाएर बसेका छन्।
तर अब यो बाटोमा त बाइक बिग्रिन्छ धेरै, यसरी नै बाइक त
धेरै
यस्तो बाटोमा।
योलाई ठाँटी डाँडा भन्छ यसलाई। हामीले पहिला पहिला यो के अरे पिङ हालेर यहाँ पिङ खेल्थ्यौँ।
हजुर रोक्ने हो?
झर्ने होइन? ल
झरे आउँछु त्यसैमा, यो सजिलो भएर
ल।
ए ल ल, यहाँ हामीले पिङ हाल्थ्यौँ, पिङ खेल्ने ठाउँ हो यो।
ए
ठुलो चौरी थियो, अहिले चाहिँ ऊ बनाएछ दसैँमा। अनि पिङ हाल्थ्यौँ क्या यहाँ हामी बुवाहरूले, रोटे पिङ अनि अर्को पिङ, दुईवटा पिङ हाल्थ्यो। यो पिपलको रुखमा ऊ बाँडेर सर सर खेल्थ्यौँ हामी। अब अहिले सबै कथा व्यथा। ऊ त्यही हो रातो जस्ता छाएको घर हाम्रो। त्यो रातो जस्तादेखि उतापट्टि कालो जस्ता छाएको म जन्मिया घर।
कसो घर? ए, हामी आज कसो घरमा बस्ने हो?
अब आज हामी पूजा कोही पूजा जसले लाउँछ, आज कल्पना दिदीको बुवाको घरमा।
कहाँ हो त्यो? माथि हो फेरि?
यहीँ हो।
कहाँ रोक्ने अब?
अब ऊ अङ्कलकोमा जानुपर्ने, बाइक उतै राख्नुपर्ने हो, यहाँबाट जाँदैन। कल्पना दिदीको बुवाको घर त्यही हो। अनि काँटाको उज्जवल भन्थ्यो नि, तिनीहरूको घर त्यही हो।
अँ बाइक यता यतै दाइकोमा राख्ने हो?
दाइ होइन अङ्कल हो त्यो।
ए
अब यता घुमाएर ल्याउनुपर्छ, यता आउँछ कि आउँदैन, म ओर्लिन्छु नभए।
कता यता? कता मासतिर हो?
यहीँबाट होला, पख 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 पख, ऊ यहाँबाट होला, म ओर्लिन्छु नि त।
यहाँ यो बाटो जाने?
जान्छ बाइक? ल हिँड्न त, यो हिँड्या होइन, गाह्रो होला नि त।
ओ म ल्याउनु न त्यो कालो झोला।
ल कालो झोला, ल कहाँ हो र भाइको? ल
उहाँ चाहिँ उहाँ तलतिर बेसी हुन्छ नि।
ए
यो अहिले ड्रागन लगाएको विमलले हो। मलाई हेर्नु
कसले लगायो अहिले?
विमलले बाँधिएको छ।
ए हाम्रो विमलले हो। ए ल गजब गर।
जान्छ बाइक दिएर सर जान्छ, जहाँ जान्छ यत्रै बाटो पऱ्यो, यसपालि गरे यो
ल बाबु हिँड, जा बिस्तारै जा। हो।
यसपालि बन्द।
यस्तो छ है गाउँतिरको बाटो। नमस्ते नमस्ते।
यो बाटो हेर्न हजुर।
होइन होइन, म यहाँ आफन्तको घरमा आएको। मलाई पनि थाहा छैन, त्यहाँ व्रतबन्ध छ अरे कसको घरमा। ए काठमाडौँबाट। ल टक्क बाइक त्यहाँ राखियो। हामी अब यतातिर छौँ, बाबा त्यतातिर हुनुहुन्छ है। भ्यू यस्तो छ गाउँतिरको, हाम्रो पुर्ख्यौली गाउँ हो यो, पुर्ख्यौली गाउँ यस्तो छ। माटो र ढुङ्गाको घरहरू हो।
नाति नाति छोरो पानी भयो।
नमस्ते नमस्ते नमस्ते।
हजुर बुवा।
अरू भने त्यस्तै हो। मलाई चाहिँ राजाको फोटो देखेर चाहिँ एकदम खुसी लाग्यो हाम्रो गाउँमा है। हाम्रा राजाहरू,
उहाँ हजुरबाहरू आउनु भएको छ, हजुरबाको
हाम्रो हजुरबाहरू।
सोध्नु कहाँबाट आउनु भएको सोध्नु।
दर्शन दर्शन
ल नाति त्यही हो है, नाति हो नि।
कुन कता
मैले नातिनी भनेको छु त, त्यो अनुहारले चिन्दिनँ म, हो कि होइन बाबु?
हो? हजुर हो
बाबुको कुरो कस्तो छ हेर्ने, रिस उठ्ने कुरो गर्छ, हाँस्यो नि मेरो कुरो सुन्दा।
हो एकदम।
हो अनिखेरि त
ठाउँबाट आइपुग्नु भयो।
ए म नेपालबाटै बाबु।
यता दर्शन गरे।
ल बाबु ल।
यस्तो छ।